रोबिनजी, आज यस्तो गर्मीमा पनि हाम्रो दाजुभाइको भेट भएको छ, होइन? कफी मेसिन चाहिँ पछाडिपट्टि छ है, कफी खाने विचार थियो।
हजुर।
तर आज के अरे हाम्रो प्रकाशजी हुनुहुन्छ डिओपीमा, उहाँले अब पानी सानी दिनुहुन्छ होला।
हजुर।
अनि आजको लन्डनदेखि यहाँसम्मको यात्रा कस्तो भयो त?
यात्रा अलिक असहज थियो किनभने म यता वोकिङबाट एकजना भाइलाई वोकिङसम्म छोडिदिएँ भने।
कुन स्टेसनबाट चढ्नुभयो? हजुर। वोकिङसम्म?
अनि वोकिङदेखि अनि साउदर्न रेलवे लिएर आएँ।
ओके।
तर नजिकै रहेछ तिनिस्रोतमै, के भन्छ, ठ्याक ठ्याक टाइमिङमा पाएँ कि।
ए, अँ।
होइन भने त यस्तै 15 मिनट 20 मिनट जति कुर्नु पर्थ्यो। अनि तपाईँसँग यसरी भेटघाट गरौँला भनेर दाजुभाइले योजना बनाएको त एक डेढ वर्षै भयो क्या।
योजना बनाएको योजना बनाएको एक डेढ वर्ष भयो, समय आउँदैन क्या तपाईँको, हेर्नुहोस् है, त्यही भएर अनि यो त 2 दिन 3 दिनमा फिक्स भएको हो नि त, होइन?
हो, होइन, ठिक छ दाइ, सबैको बेलायत जस्तो ठाउँमा, व्यस्त ठाउँ, सबैको समय मिल्नु अनि अप्ठ्यारै छ नि।
हजुर।
कामको कमिटमेन्ट, अनि त्यसपछि फेरि आफ्नो व्यक्तिगत काम पनि पर्यो, होइन?
अब ब्याक टु मलाई नेपालतिर लानु मन पर्यो तपाईँलाई, हेर्नुहोस् है।
ए, जाउँ, जाउँ, जाउँ।
तपाईँ चाहिँ अब सुन्नुहोस्, अब पहाडमा चाहिँ अब रामेछापमा जन्मिनु भयो, होइन?
हो, हो, हो।
दुर्गाउँदेखि अलि पल्लोपट्टि के गाउँ भन्नुभयो?
रामेछाप हाट डाँडा हुँदै, भालखोप हुँदै, अर्को दुई पल्लो डाँडा चाहिँ हिमगङ्गा, खोर्सानी डाँडा हो गाउँको नाम चाहिँ।
ओके, ओके। तर त्यहाँ तपाईँ धेर बस्नु भएन नि, होइन? किनभने तपाईँलाई त्यहाँको रीतिरिवाजको जुन एउटा लवाजहरू हुन्छ नि, एउटा सुनुवारी भाषा, तपाईँलाई कतिको आउँछ भाषा?
अलिअलि बुझ्छु।
ए, अँ।
तर फर्काउन, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि सङ्केत दाजु, हामीलाई त्यो पुस्तान्तरण भएन भाषाको।
पुस्तान्तरण भएन है।
होइन, आमा बुवा बोल्ने, तर हामीमा त्यो खालको चाहिँ घरमा भाषा बोल्ने खालको अभ्यास नभएपछि हामीले त्यो सिकेनौँ।
सिकेनौँ, ठिकै छ।
गाउँमा पनि म गाउँमा यस्तै 6 वर्षको उमेरमा जस्तो बस्यौँ।
जस्तो बस्नुभयो।
अनि त्यस पछाडि अब
त्यहाँबाट काठमाडौँ आउनुभयो, होइन?
पढाइको सिलसिलामा बुवाले काठमाडौँ ल्याउनु भयो। 50, 51 सालतिर हामी काठमाडौँ आयौँ।
हजुर।
अनि त्यसै उसमा काठमाडौँमै बसियो।
त्यहाँ पठन पाठन त्यहीँ नै भयो, होइन? मेनली, होइन? अब काठमाडौँ कुन ठाउँमा बस्नुभयो? माथि ललितपुरमा बस्नुभयो, होइन?
ललितपुर।
जस त्यो बेलाको यसो सम्झिनु पर्दाखेरि रमाइलो मनमै बित्यो कि तपाईँको काठमाडौँ आइसकेपछि अलिकति हुन्छ नि एउटा भिन्नता?
अब गाउँबाट काठमाडौँ ठ्याक्क आउँदाखेरि चाहिँ अब त्यो मलाई अहिले पनि याद छ, हामीलाई सहज थिएन। गाउँदेखि त्यो ठाउँहरूको नाम पनि मैले अहिले बिर्सेँ, किर्नेटार भन्छ। त्यहाँसम्म चाहिँ हामी हिँडेरै गएको हो। गाउँदेखि यता रामेछाप हाट डाँडासम्म हामी सदरमुकामसम्म हिँडेर गयौँ, त्यहाँ बास बस्यौँ। अनि भोलिपल्टै हिँड्दै हिँड्दै किर्नेटारसम्म जस्तो लाग्छ मलाई, त्यहाँदेखि अनि फेरि ट्रक चढेर आयौँ। अनि त्यसपछि बस चाहिँ कहाँदेखि चढेको त्यो पनि मलाई याद भएन, तर त्यो बान्ताहरू आउने यताउति के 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 बाटोले गर्दाखेरि मलाई भयो।
त्यतिखेरको बाटोहरू, होइन, धुले बाटो, होइन? हजुर।
काठमाडौँ पहिलोचोटि आएर देख्दाखेरि त त्यो एक प्रकारले के भन्ने, अब गाउँ जस्तो अनाकन्डा ठाउँमा बसेका मान्छे काठमाडौँको त्यो भिडभाडमा हराइयो भनौँ न, हराइयो।
हराइयो भने त एकदमै के भन्छ, अब एकदमै ब्राइट लाग्यो होला, होइन? ए नि, तपाईँले पहिलादेखि नै अब साहित्यको कुरा गर्नु पर्दाखेरि अब तपाईँको भर्खरै एउटा ल्यान्डस्केपमा झुन्डिएको मौनता भन्ने, होइन?
राइट, हजुर।
होइन?
हो, हो।
तर यो किताब निक्लिनुभन्दा पहिला नै तपाईँले लेख्नुहुन्छ भन्ने चाहिँ मैले सुनेको हो, होइन? खास गरी नेपालमा स्कुल लेभलमा पनि तपाईँ लेख्नुहुन्थ्यो?
स्कुलमा हुँदाखेरि मलाई जहाँसम्म लाग्छ त्यो एकदमै के भन्छ साहित्य, अब त्यो टेक्स्ट बुकमा जे जे पढियो, त्यही त हो नि, होइन?
जे जे पढियो,
लक्ष्मीप्रसाद देवकोटाहरू, बालकृष्ण समहरू, होइन? अनि माधवप्रसाद घिमिरेहरू, भूपि शेरचनहरू, टेक्स्ट बुकमा जे जे भेट्टाउँछ तिनीहरूलाई पढियो।
तिनीहरूलाई चाहिँ पढियो, होइन?
पारिजातको त्यो शिरीषको फुल चाहिँ क्लासमा केटाहरूले त्यो लुकी लुकी पढ्थे।
त्यस्तो कोर्समा थिएन।
कोर्समा चाहिँ थिएन त्यो। अनि युवा मञ्च भन्ने पत्रिका, मधुपर्क भन्ने पत्रिका, यस्तै यस्तै त्यो अलिअलि मात्र त्यो खालको थियो। एकदमै तपाईँको त्यो साहित्यप्रति नै लाग्छु भनेर त्यस्तो तरिकाको चाहिँ स्कुले जीवनमा थिएन। यद्यपि तपाईँको नेवार टोलमा हुर्किया हो म त। त्यो कारणले गर्दाखेरि डेली तपाईँको त्यो नेवारीहरूको चाहिँ त्यो जात्राहरू हुने, होइन, उत्सवहरू हुने, अनि त्यहाँ विभिन्न किसिमका चाहिँ तपाईँको साहित्यिक भेटघाटहरू हुने, अनि नाटकहरू हुने, डबलीहरू हुने, त्यस्तो त्यस्तोहरूले आकर्षित गर्थ्यो। अनि स्कुलमा मैले नाटकहरू पनि खेलेँ।
ए, त्यहाँ ड्रामाहरू पनि गर्नुभयो है। भनेपछि तपाईँलाई यो साहित्यप्रतिको रुचि र अनि तपाईँको यो के भन्छ, अब ड्रामा भनेपछि त त्यहाँ त अब म्युजिकको अब जुन एउटा इन्ट्रीहरू हुन्छ, पोइन्टहरू होइन, त्यसलाई बुझेर गर्नु पर्यो। त्यसको अलावा तपाईँले ड्रामा गर्दाखेरि त्यतिखेर म्युजिक पनि सिक्नुभयो नि होइन अलिअलि?
मैले चाहिँ यसो हल्का फुल्का गिटारहरू बजाउन सिकियो। अनि अब त्यो ड्रामा पनि त्यो स्कुलको कस्तो खालको भन्नुहुन्छ भने हाम्रो त्यो जनचेतनामूलक, झाडा पखाला लाग्दाखेरि चाहिँ जीवनजल खान दिनुपर्छ भन्ने टाइपको मेसेज दिने खालको यो थिममा चाहिँ ल तिमीहरू नाटक गरे भनेर हामीलाई चाहिँ त्यो खालको टास्क दियो, जसमा मैले झाँक्रीको रोल गरेको थिएँ। किनभने अब हाम्रोमा त त्यो खालको परम्परा छ नि त, अन्धविश्वास, बिरामी भयो भने
कस्तो गर्नुभयो? के अरे उपेन्द्र सुब्बाको झाँक्रीको स्टाइल कि अलिकति त्यो चाहिँ डिफ्रेन्ट थियो?
ए, होइन, यो
बिरामीलाई निको बनाउने थियो कि तपाईँको?
होइन, त्यो बिरामीलाई चकमा दिने, के को निको बनाउने?
निको बनाउने है।
त्यस्तो खालको थियो। त्यति चाहिँ अलिअलि मलाई मेरो मानसपटलमा त्यो छ, तर डेलिबरेटली तपाईँको एकदमै त्यो साहित्य, सङ्गीत, सिनेमा भनेर लागेको चाहिँ त्यो रहेछ, त्यो खालको चाहिँ तलतल रहेछ, त्यो खालको मन, इच्छा, चाहना रहेछ त्यो सानै उमेरदेखि चाहिँ।
लागेको चाहिँ होइन।
अब स्कुलको करिकुलमभित्र अथवा स्कुलको त्यो पाठ्यक्रमभित्र त्यति इन्ट्रेस्ट नहुने, हिसाबमा पनि जिरो। त्यो भएको कारणले गर्दाखेरि यी अन्य क्रियाकलापहरूमा रुचि
रुचिहरू थियो। त्यो भन्दाखेरि तपाईँको समय भन्नाले मेरो पनि एउटा समय थियो। के सम्झिन चाहेँ भने मैले त्यतिखेर अघि युवा मञ्चको कुरा गर्नुभयो होइन, अनि विभिन्न अब सिने क्षेत्रको के अरे पत्र पत्रिकाहरू निक्लिन्थ्यो। एउटा यो सिनेमा सम्बन्धी पनि निक्लिन्थ्यो एउटा, के मैले ट्याक्कै बिर्सेँ होइन। त्यहाँ चाहिँ तपाईँको यो पत्र मञ्जुषामा के अरे पत्र के भन्थ्यो प्रकाश दाइ, मैले बिर्सेँ यार। अनि
पत्रमित्रता।
पत्रमित्रतामा चाहिँ त्यतिखेर नगर्नेहरू कमै होला, मैले पनि गरेँ होइन।
गर्नुभयो?
अब मैले अझै मेरो साथी छ पोखराको है, त्यो पत्रमित्रताबाटै मेरो एउटा अहिले काठमाडौँको एउटा पत्रकार साथी पनि हुनुहुन्छ होइन, यस्तो जोडियौँ। त्यतिखेर तपाईँ त्यस्तोमा अलिकति एउटा त्यो वेभ थियो नि एउटा होइन। यसो गरौँ न, अब हामीले बाल्यकालको कुरा अलिकति गऱ्यौँ, अलिकति यसलाई टर्न हो। हामी चाहिँ अब तपाईँ एउटा कवि होइन, अनि अरू विषयमा नि लेख्नुभएको छ, लेख्दै हुनुहुन्छ, निबन्धहरू पनि त्यतिकै लेख्नुहुन्छ, समीक्षा पनि त्यतिकै गर्नुहुन्छ होइन। तर अहिलेको जुन यो टाइम छ नि, यो टाइममा चाहिँ तपाईँलाई चाहिँ साहित्यप्रति मलाई कुन चाहिँ लेखौँ लेखौँ लाग्छ तपाईँलाई अहिले चाहिँ?
अहिले मैले चाहिँ फिक्सनमै।
कविता छोडेर है?
कविता छोडेर फिक्सनमै
कविता त लेखिहाल्नुहुन्छ होइन?
र फिक्सन, कथा, उपन्यासहरू, आख्यानहरू अध्ययन पनि गरिरहेको छु। कस्तो हुँदो रहेछ भने एउटै विधामा तपाईँ सक्रिय भएर लागिराख्दाखेरि अलिकति मोनोटोनस पनि हुने। त्यो कारणले गर्दाखेरि अब रुचि धेरै छ के?
छ, हो, ठिकै हो।
साहित्यमा पनि अब तपाईँको कविता मात्रै नभएर अरू विविध विषयहरूमा रुचि भएको कारणले गर्दाखेरि जे होस्, कहिले कथा, कहिले उपन्यास, कहिले कविता, कहिले निबन्ध।
जस्तो एकदम।
अहिले चाहिँ कथामा, अहिले एकदम कथाहरू पढ्न मन परिरहेको छ। भर्खरै मैले अनावरण भन्ने विजय सापकोटा दाईको अस्ति उहाँको उहाँको पढिसकेँ।
ए, उहाँको पढ्दै हुनुहुन्छ? राम्रो छ उहाँको कविता, के अरे कथाहरू होइन। राइट, यसरी भन्दै गर्दाखेरि अब तपाईँले धेरै किताबहरू पढ्नुहुन्छ, रिभ्यू पनि गर्नुहुन्छ, अघि नै मैले भनेँ होइन। अनि अहिले नेपाली साहित्य चाहिँ होइन, को मोड धार भनौँ होइन, कतातिर बह्यो जस्तो लाग्छ क्या तपाईँको आफ्नो एकदम व्यक्तिगत विचारमा क्या?
हजुर। होइन, अहिले के भन्छ, प्रगतिकै बाटोमा हिँडिराखेको छ नेपाली साहित्य। मैले देखेको चाहिँ, मलाई लागेको चाहिँ, यो अहिले पुनर्जागरणको एउटा समय हो जस्तो लाग्छ मलाई। किनभने अब हामीसँग यति धेरै, हामीसँग प्रविधिको यति धेरै सेवा छ, हामीसँग यति धेरै एक्सेस छ, सजिलै तरिकाले चाहिँ हामीले ती कुराहरू उपभोग गर्न सक्छौँ, त्यो ज्ञानको आर्जन लिन सक्छौँ।
सकिन्छ।
त्यो कारणले गर्दाखेरि र त्यत्तिकै तपाईँको के भन्छ, नयाँ पुराना साहित्यकारहरूले सृजनाहरू गर्ने काम, किताबहरू छाप्ने काम, निकाल्ने काम त्यति नै गरिराखेको छ। अब हामी यहाँ बसेर पनि गत साल मैले यो निकालेँ। अनि हाम्रो यता स्कटल्यान्डमा हुनुहुने कविज्यू, उहाँको पनि कविता सङ्ग्रह आयो।
होइन, भर्खरै हाम्रो डाक्टर सुमाया राईको, मुकुल दाहालको उहाँको कविता सङ्ग्रह आयो, डाक्टर सुमाया राईको जीवन यात्रा आयो, तपाईँको आफ्नै अन्तिम साँझ भन्ने कथा सङ्ग्रह आयो।
आफ्नो
भन्दाखेरि के त भन्दा सृजनाहरू भइराखेको छ, साहित्य एकदम फस्टाइराखेको छ, अनि यो एकदमै यो अगाडि बढिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ मात्रै नभएर तपाईँको अहिले डायस्पोरा साहित्य भनेर निकै अब होइन नेपाली साहित्यको अब कोर्सहरूमा नि राखेको छ होइन। हामीलाई अब एउटा बिल्ला भिराइदिएको त नभनौँ होइन, तर डायस्पोरा साहित्य भन्ने बित्तिकै तपाईँको जहाँ पनि अब जस्तै अमेरिकामा धेरैहरू छन् होइन, अब युकेमा छन्, त्यसपछि युरोपमा धेरै अब साथीहरू छन् लेख्दै हुनुहुन्छ होइन। अब हामीले एज अ डायस्पोरा साहित्यकार लेखक कवि भएर चाहिँ हामीले नेपाली साहित्यलाई चाहिँ कस्तो खालको एउटा साहित्य दिन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? भन्नाले हामीले चाहिँ अब नेपालमा बसेर त नेपालमा लेखिहालेको छ हेर्नुहोस् होइन, हामी यहाँ बसेर चाहिँ हामीले चाहिँ मूल धार चाहिँ अब के के चाहिँ रिफ्लेक्ट गर्ने, हामीले चाहिँ के चाहिँ देखाउने हाम्रो साहित्यमा, हाम्रो लेखनमा कस्तो खालको लेख्दाखेरि चाहिँ अब हामीले चाहिँ है यो चाहिँ डायस्पोरा साहित्यमा चाहिँ गनिन्छ र यो राम्रो हुन्छ जस्तो लाग्छ?
अब म अब एकदमै तपाईँको यो साहित्यमा एकदमै यसलाई गम्भीर भएर यसको विश्लेषण गर्ने ल्याकत त म राख्दिनँ होइन, तर पनि यो हामीलाई जुन तपाईँले भन्नुभयो नि डायस्पोरिक साहित्यकारहरू, डायस्पोरिक कविहरू, अब हामी हेर्नुहोस् नेपालीहरू जताततै छरिएर बसेको छौँ होइन, विश्वको कुन चाहिँ कुनामा नेपाली पुगेको छैन होइन, त्यहाँ सबै नेपाली पुगिसकेको छ र यो तपाईँको संसार एउटा स्मल ग्लोबल भिलेज जस्तो भएको छ। गर्दाखेरि हामीले हाम्रो आखिरी भन्ने कुरा त के हो भन्दाखेरि उही त हो नि, नेपालकै कुरा त हो होइन। हामी यहाँ जतिसुकै आएर यहाँको कुराहरूमा हामीले जतिसुकै समय बिताउँ अथवा यहाँको रङ्गी चङ्गी, यहाँको हाम्रो आफ्नो दुःख कष्ट जेसुकै भनौँ न, सुत्ने बेलामा त सपना त हामी नेपालीमै देख्छौँ होइन, खाना हामीलाई त्यही नेपाली नै चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो साहित्यमा पनि हाम्रै नेपालीपन, हाम्रै आफ्नो मौलिकपन आउनु त्यो स्वाभाविक हो। अनि तर तपाईँले भन्नुभएको जस्तै अब अलिकति विश्व बजारमा जाने हिसाबले र अलिकति लेखनलाई, हाम्रो साहित्यलाई अलिक नौलो कुराहरू केही एक्सपेरिमेन्ट गरौँ, नयाँ कुराहरू केही दिउँ भन्ने हिसाबले चाहिँ विदेशमा बसेकाहरूले जे आफूले देखेको र आफूले भोगेको कुराहरू छ त्यो कुराहरू आयो भने सायद मेरो विचारमा आएको पनि छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुराहरू आयो भने राम्रै हुन्छ, त्यसले त हाम्रै नेपाली साहित्यकै श्रीवृद्धि हुन्छ।
यसमा एक थरीको साहित्यकार अनि एक समालोचकहरूले के भन्दै हुनुहुन्छ भने तपाईँको नेपालको जुन अब केन्द्रमा बस्ने हुनुहुन्छ नि होइन, अब समीक्षकहरू भनौँ होइन, अनि तपाईँको अब समालोचकहरू भनौँ होइन, आधी भन्दा 50% त नभनौँ होइन, 60-70%ले चाहिँ तपाईँको डायस्पोरा साहित्यप्रति चाहिँ अब राम्रै आइरहेको छ होइन। उहाँहरूको लेखन शैलीमा अब पहिलाको जस्तो छैन अहिले होइन, अब संसार नै अब ग्लोबलाइजेसन भइसक्यो है। हाम्रोमा जुन आउनुपर्ने छ उहाँहरूले चाहिँ कस्तो खालको एक्सपेक्ट गर्नुहुँदो रहेछ भने हामी यहाँ जहाँ बसेको छौँ नि तपाईँको यहाँको जनजीवनमा उब्जिएको कुराहरू, यहाँमा तपाईँको हामीले भोग्नु परेको भोगाइहरू होइन, त्यस्तो खालको आयो भने चाहिँ अब के हो, उहाँहरूलाई नौलोपन भयो नि त होइन, किनभने उहाँहरूले फिल नगरेको कुराहरू हामीले चाहिँ दिन सक्यौँ नि होइन, त्यो खालको लेखोस् भन्ने एक थरीको भनाइ छ। यद्यपि तपाईँले भन्नुभयो हामी जहाँबाट जस्तो खालको लेखे पनि हामी आखिरी हामीले आफ्नो एउटा उद्गम स्थल भनौँ न होइन, हामी जन्मेको ठाउँ नेपाल हो होइन, आफ्नो गाउँठाउँको त त्यहाँ त परिवेशमा हामीले अब लेखिहालिन्छ त्यो त होइन।
मलाई जहाँसम्म लाग्छ दाइ, तपाईँहरू जो अग्रज साहित्यकारहरू जो यहाँ बेलायतमा बसेर साहित्यलाई चाहिँ एक हिसाबले जुन माया प्रेम गर्नुहुन्छ त्यो मात्र नभएर तपाईँहरूले विभिन्न अभियान मार्फत होइन नेपाली साहित्यलाई चाहिँ भाइब्रेन्ट बनाएर राखिरहनु भएको छ। त्यो गर्दा गरिरहनु भएको छ, मैले देखिराखेको छु। अन्तिम साँझ कथा सङ्ग्रह नै त्यसको एउटा तपाईँको एउटा ज्वलन्त उदाहरण हो नि, किनभने अन्तिम साँझ कथा सङ्ग्रहमा त म्याक्सिमम् तपाईँको स्टोरीहरू डायस्पोरिक स्टोरीहरू छ नि, यहीँको कथा व्यथाहरू
सकेसम्म मैले
अनि अरू पनि के भन्छ साहित्यकारहरू यहाँ जो हुनुहुन्छ होइन, उहाँहरूले मेरो विचारमा लन्डन अनप्लग मैले पढ्न पाएको छैन, आत्मसंस्मरण हो कि के हो उहाँको त्यो, हाम्रो गोपीजीको?
होइन, त्यो नोभेलै भन्नुहुन्थ्यो।
ए, नोभेलै हो, ए, होइन, त्यो अध्ययन गर्न बाँकी छ।
मैले पनि पाएको छैन।
त्यो नामै लन्डन अनप्लग भनिसकेपछि डेफिनेटली डायस्पोरिक इस्युजहरूलाई नै उहाँले एड्रेस गर्नुभएको त होला नि। अनि त्योहरू छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब मैले पनि सानोतिनो कोसिसहरू गरेँ, यही ल्यान्डस्केपमा झुन्डेको मौनताभित्र पनि केही डायस्पोरिक कविताहरू, अलि लामो लामो प्रकृतिको कविताहरू छ।
हजुर, अनि तपाईँले भन्दै गर्दाखेरि यो जुन यो आधुनिक कविताहरू छ नि, आधुनिक कवितामा चाहिँ तपाईँको धेरै जटिलताहरू देखिएको छ भन्ने एउटा समालोचकहरूको भनाइ छ क्या। कस्तो खालको जटिलता भन्ने तपाईँको अब कवितामा जुन भन्न खोजेको कुरा छ होइन, केही हरफमा त्यो भनिदिने, अनि फेरि अर्को हरफमा फेरि अर्कै सब्जेक्टकोलाई चाहिँ अब त्यसलाई इन्सर्ट गरिदिने होइन, विषयान्तर हुनिदिने, अनि पाठकै कन्फ्युज हुने क्या तपाईँको होइन।
विषयान्तर।
हाम्रो डायस्पोराको साहित्यकारहरूले, कविहरूले मात्रै त्यस्तो लेख्ने भन्ने छैन। यो नेपालमा पनि त्यस्तोहरू आइरहेको छ। त्यसमा चाहिँ एकदमै तपाईँको अहिले कन्ट्रोभर्सी जस्तो नि भइरहेको छ क्या। कविता जस्तै नलाग्ने क्या तपाईँको, जुन एउटा कवितामा बग्नुपर्ने चिज हुन्छ नि, त्यो पाइँदैन भन्नुभएको छ। तपाईँ त्यसमा सहमत अथवा के भन्नुहुन्छ?
कविताको परिभाषा चाहिँ यस्तै नै हुनुपर्छ, क्लिष्ट नै हुनुपर्छ, नबुझिने नै, अमूर्त नै हुनुपर्छ अथवा एकदम सफ्ट, एकदम मुलायम, मखमली टाइपको, सरल टाइपकै हुनुपर्छ भन्ने त्यस्तो खालको कुनै धारणा त छैन।
पर्छ भन्ने छैन।
हामी जो नयाँ कविहरू छौँ, समकालीन कविहरू छौँ, यो समय भनेको चाहिँ तपाईँको देवकोटादेखि लिएर, समदेखि लिएर आएर बैरागी काइँलासम्मका जो अग्रज अग्रज, दिग्गज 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 कविहरू हुनुहुन्छ, त्यहाँदेखि लिएर मेरो पुस्तासम्म, अझ म पछिका भाइहरू पनि छन् जो आउँदै गरेका छन्, ती पुस्तासम्म हामीले गरेको त्यही त हो नि, हामीले कुनै नौलो काम गरेकै छैन, होइन? यस्तो खालको अलिकति नबुझिने टाइपको, क्लिष्ट किसिमको, अलि हेभी टाइपको जुन तपाईँले गद्य, प्रोज पोइट्रीमा आधुनिक कविहरूले जुन गरे, त्यो त तपाईँको त्योभन्दा अगाडि पनि गरिसकेको हो नि, होइन? त्योभन्दा अगाडि त्यस्ता खालका कविहरू थिए। अनि अब कसैले इन्टेन्सनली त्यस्तो गर्छन् होला, होइन?
मान्छेलाई कन्फ्युज बनाउनको लागि, होइन?
मान्छेलाई कन्फ्युज बनाउनको लागि त्यो गर्छन् होला, होइन? तर कहीँ न कहीँ, कतै न कतै कविले केही न केही सोचेर त लेखेको हुन्छ नि।
स्योर, स्योर,
त्यो कारणले गर्दाखेरि हामीले ती दुवै पक्षलाई हामीले चाहिँ त्यसलाई एउटा सौन्दर्यको रूपमा हामीले त्यसलाई स्वीकार्यौँ भने राम्रै हुन्छ होला।
ठिकै छ, कविताको कुरा गर्दै गर्दाखेरि अब एउटा कविता पढ्ने समय तपाईँको आएको छ, होइन? कुन चाहिँ कविता पढ्नुहुन्छ? तपाईँको धेरै नै अब कविता छन् यहाँ। अब यहाँ कतिवटा पो छ भन्नुभयो तपाईँको? 64 कविताहरू क्या जम्मा?
मेरो त बिर्सिने बानी छ, 68।
60, धेरै धेरै बढी छ, होइन?
68वटा।
अनि तपाईँले यसमै अब तपाईँले वाचन गर्नुभन्दा अगाडि अब तपाईँको चाहिँ अब विभिन्न के भन्छ भाग भागमा गर्नुभएको छ, होइन? एउटा क्लोजअप भन्ने छ, होइन? एउटा मन्टाज भन्ने छ, अर्को आयो एउटा ल्यान्डस्केप, यसको शीर्षक कविताको, होइन? पोर्ट्रेट भइहाल्यो, होइन? यीहरूमा तपाईँले चाहिँ अब चार पाँचवटा कविताको बिम्बहरूलाई लिएर यहाँ उतार्नु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई यसबाटै भन्दिनँ, होइन? यसभित्रबाट तपाईँलाई मनपर्ने एउटा कविता सुनाउनु न त।
ए, हुन्छ दाजु। यो एउटा कविता छ, अन्तिम मृत्यु
भन्ने। पेज नम्बर कति भन्नुभयो?
15। अन्तिम मृत्यु। मृत्युको आदिम चुचुरोमा पुगेर जीवनले अन्तिम सास फेरेपछि भेट्दछ पैतालाले अनन्त गन्तव्य। मृत्युको आदिम चुचुरो पुगेर जीवनले अन्तिम सास फेरेपछि भेट्दछ पैतालाले अनन्त गन्तव्य। अनन्तको पनि अनन्त गहिरोमा पुगेर यात्राले अन्तिम सुस्केरा हालेपछि टेक्दछ आँखाले अनन्त महासागर। जीवनको प्रारम्भ नै मृत्युको आरम्भ रहेछ साथी, तर मृत्युको मृत्यु कहिल्यै हुँदैन भन्नेहरूले यो बुझुन् कि जीवनको गहिरो निद्राबाट ब्युझेपछि मृत्यु त सदाको लागि मर्दो पो रहेछ। मुक्तिको खोजपछि मुक्तिको बोध हुनु नै मृत्युको पनि मृत्यु हुनु पो रहेछ। मुक्तिको खोजपछि मुक्तिको बोध हुनु नै मृत्युको पनि मृत्यु हुनु रहेछ। धन्यवाद।
एकदम मिठो कविता सुनाउनु भयो तपाईँले। तपाईँको प्रायः जसो यस्तो, प्रायः जसो नभनौँ, यहाँभित्रको झन्डै अब 25% कविताहरू चाहिँ एकदम आध्यात्मिक खालकोहरू छन्, होइन? तर आध्यात्मिक भए तापनि, होइन, त्यहाँभित्र एउटा दर्शन लुकेको, सिधा एउटा कुनै पनि एउटा धर्मलाई, एउटा समाजलाई अथवा एउटा वर्गलाई चाहिँ लक्षित नगरेर एउटा कविताले चाहिँ मूल बाटो समातेको छ क्या तपाईँको।
हजुर।
तपाईँले यो सबै कविताहरू लेख्दाखेरि के तपाईँलाई यो ज्ञात थियो कि मैले मेरो कविताभित्र एउटा पार्टिकुलर विषय मात्र नभएर समस्त एउटा ब्रह्माण्डलाई नै अलिकति समेटेर सबै धर्म, होइन, जाति, लिङ्गलाई, वर्गलाई चाहिँ समेटेर लगेको छ जस्तो लाग्थ्यो तपाईँको? त्यो चाहिँ पाइन्छ। तपाईँको समीक्षा गर्ने साथीहरूले पनि मैले त्यो देखियो। हजुरलाई त्यो लाग्थ्यो कि लाग्दैन थियो पहिला लेख्दाखेरि?
होइन, मलाई त त्यस्तो लाग्ने कुरा भएन, त्यस्तो सोचेर पनि लेखिएन। अब जे होस्, कवितामा केही नौलो कुरा म गरौँ, केही नौलो कुरा म भनौँ, होइन, जीवनप्रतिको आफ्नो सोच, जीवनप्रतिको आफ्नो हेर्ने दृष्टिकोण, र त्यो सँगसँगै हामीले आफूले मान्दै आएका हाम्रा आफ्ना परम्पराहरू, हाम्रा आफ्ना संस्कृतिहरू छन्, हाम्रो आफ्नो धर्महरू छ, होइन, ती सबै कुराहरूले कहीँ न कहीँ, कतै न कतै तपाईँको लेखनमा त्यो प्रभाव त पारेको हुन्छ।
पारेको हुन्छ, पारेको हुन्छ।
होइन, हामीले कतै अन्यत्र एउटा कुनै सो कल्ड ग्रहबाट को कुरा टिपेर लिएर आएर भन्ने त होइन नि।
होइन।
हामीले यही पृथ्वीमा, होइन, यही संसारमा भोगेका कुराहरू, देखेका कुराहरू नै त भन्ने हो नि। अनि त्यो भएको कारणले गर्दाखेरि अब यो कतिको मान आध्यात्मिक छ, कतिको मान दार्शनिक छ, कतिको मान के के छ भन्ने कुराहरू त्यही पाठकहरूले, समीक्षकहरूले भन्ने कुरा भयो। म त एज अ कवि तपाईँको के त आफूलाई लागेको कुरा, होइन, के चाहिँ सत्य हो, मेरो ब्रह्मले देखेको कुरा, होइन, के चाहिँ सत्य हो भन्ने कुरालाई नै मैले उजागर गर्ने प्रयत्न गर्छु, सत्यको अलिअलि नजिक नजिक पुगेर।
तर यस्तो हुँदो रहेछ, तपाईँको लेख्नेले आफूले लेखिसकेपछि, होइन, मैले के को विषयमा लेखेको छु भन्ने त हुन्छ, होइन? अवश्य नै। अब तपाईँको एउटा आफूले के भन्छ, त्यसभित्रको एउटा प्लटिङ नगरिकन कुनै चिजको, होइन, त्यसभित्र मैले के लेख्छु भन्ने कुराहरू अब तपाईँलाई त्यसको तत्त्व ज्ञान नभइकन त लेख्ने कुरा आएन, हेर्नुहोस्, होइन, जे पायो त्यो लेख्ने अहिले समय छैन, होइन? तर आफूले लेखिसकेपछि पनि आफूले सोचे भन्दा चाहिँ त्यो चाहिँ समीक्षकहरूले देखिँदो रहेछ क्या। तपाईँले मेरो कथामाथि चाहिँ समीक्षा गर्नुभएको छ, होइन? त्यहाँभित्र त अब मलाई त जहाँसम्म लाग्छ, मैले धेरै समय लाएर लेखेको हो नि, होइन? यद्यपि मैले धेरै कुराहरू त्यहाँ छोडेको रहेछु नि भन्ने मलाई ज्ञान भयो नि।
हजुर।
जुन कुरा चाहिँ तपाईँले त्यो समीक्षा गर्दाखेरि चाहिँ एकदम त्यसको क्या राम्रो पक्ष, नराम्रो पक्ष र सुधारिनु पक्ष आउनु पर्ने नै त्यही हो नि त, होइन, रिभ्यूबाट?
हजुर। हो, हो, हो।
त्यो चाहिँ तपाईँले एकदमै, मेरो मात्र होइन, अरू पनि लेख्दाखेरि चाहिँ तपाईँले त्यो पक्षलाई चाहिँ लेख्नुहुन्छ, होइन? समीक्षक भएर चाहिँ तपाईँलाई यसरी अरूको बुकमाथि रिभ्यू गर्दाखेरि कस्तो अनुभव हुन्छ नि?
म त अब तपाईँको यी सबै कुराहरू मेरो अभिरुचिको कुरा भयो, होइन? समीक्षा कसरी गर्ने, के गर्ने भन्ने त्यो एकदमै तपाईँको त्यसको गहिरो अध्ययन पनि त्यति छैन, होइन? त्यो अभिरुचि भएको कारणले गर्दाखेरि गरियो भनौँ न। र अर्को कुरा तपाईँले भर्खरै ठिक भन्नुभयो, त्यो आफूले लेखेको कुरा त आफूलाई त पहिला कन्भिन्स हुनु पर्यो नि। त कन्भिन्स भएर त हामीले ती सबै कुरा मन परेर त हामीले त्यसलाई एउटा किताबको आकार दिन्छौँ नि त। तर त्यहाँभित्र यति धेरै चाहिँ तपाईँको अब यो डेफिनेटली यो त मेरो दृष्टिकोणबाट लेखेको चाहिँ यो मेरो कविता सङ्ग्रह भयो। त मैले नदेखेको कुरा त कसले देख्छ भन्दाखेरि तपाईँले देख्ने हो नि। मैले नदेखेको कुरा पाठकहरूले देख्ने हो। त्यो कारणले गर्दाखेरि अहिले समीक्षामा प्रायःजसो एकदमै त्यो प्रेज मात्रै गर्ने, प्रशंसा मात्रै गर्ने खालको एउटा प्रवृत्ति छ। र फेरि आलोचना पनि फेरि यस्तो आलोचना कि एकदम तपाईँको निर्मम भएरै आलोचना गर्यो भने पनि कतै फेरि लेखक बिच्किने पो हो कि भन्ने खालको।
राम्रो कुरा त्यसको नि एउटा विशेष फर्मेट छ, त्यो फर्मेटलाई फलो गऱ्यो भने, होइन, अब विषयवस्तुदेखि सुरु हुन्छ क्यारे तपाईँको, होइन?
हजुर, हजुर।
त्यसपछि अब बिचमा चाहिँ अब प्रोज एन्ड कन, अब कुन चाहिँ अब राम्रो विषयलाई नराम्रो विषय दुइटै हुन्छ नि, होइन?
हजुर।
तपाईँले सधैँ अब खाना पकाउँदाखेरि त सधैँ मिठो पकाउँछु भन्ने त छैन नि तपाईँको, होइन? कहिलेकाहीँ मिठो पाक्ला, कहिले नुन चर्को होला, कहिले के होला, मसला अब कमी होला, होइन?
एकदम।
त्यो आफ्नै ठाउँमा छ नि। मेरो प्रश्न चाहिँ तपाईँलाई के भने, अहिले त यस्तो भइसक्यो कि तपाईँको लेख्नेहरू चाहिँ के अरे विस्थापित त नभनौँ, होइन, अलिकति पछाडि।
हजुर।
अनि जो एआईलाई प्रयोग जान्छ नि, गर्न जान्छन् नि, तिनीहरू चाहिँ अलिकति अगाडि आएको देखिन्छ क्या तपाईँको।
हजुर।
अहिलेको लेख रचनामा हेर्नुहोस्, तपाईँको एआईले लेखेको चाहिँ प्रष्टै बुझिन्छ पनि होइन, हुबहु लेख्नेहरू पनि नेपाली साहित्यकारहरूको जगतमा अहिले निकै देखिन्छ, हेर्नुहोस् है।
हजुर हजुर, त्यो एआई प्रति तपाईँ पूर्ण रूपमा चाहिँ तपाईँ भर पर्नुभयो भने तपाईँलाई एआईले डोमिनेट गर्ने भयो।
तपाईँको पहिला डिक्सनेरी त थियो नि, डिक्सनेरी हेर्न पाउने सबैलाई के सहुलियत थिएन, कसैलाई वञ्चित थियो त्यहाँ?
हाम्रो पालामा त्यही थियो एआई।
थियो थियो। त्यो जमानाको एआई हाम्रो डिक्सनेरी रहेछ क्या।
हो।
अहिले अब डिक्सनेरी नपल्टाइकन तपाईँले एउटा आफूमा भएको मोबाइल पल्टाएर चाहिँ आफूले जानेको कुरा नजानेको कुरा जान्न चाहनुहुन्छ भने त्यो त तपाईँको त भयङ्कर ठुलो परिपूर्ति हो नि तपाईँको लागि त।
होइन, यस्तो
किन भन्नुहुन्छ नि, अब तपाईँले खोजेको कुरा अब डिक्सनेरी पल्टाउनु परेन नि, त्यहाँभित्र पाएँ नि होइन र? त्यो त डाटाबेस जस्तो हो नि त होइन, मैले भन्नु खोजेको क्या।
हो नि, हो।
त्यसलाई त्यसभित्र चाहिने विषयलाई चाहिँ लिएर हामीले होइन, नचाहिनेलाई चाहिँ फालेर अथवा तपाईँले कुन चाहिँ नबुझेको कुरा हो होइन, त्यसलाई लिएर लेख्न सक्यो भने त राम्रो हो नि। लास्ट इयर नभनौँ, 2023को नोबेल पुरस्कार पाउनेले पनि लास्टमा भनेको थियो कि ओहो मैले एआई युज गरेको थिएँ, तर के हो मैले चाहिँ डिक्सनेरीको रूपमा अथवा मलाई चाहिएको विषय नबुझेको विषयमा लेखेको थिएँ। तपाईँले त इन्कार त गरेरै भने स्वीकार्नु पर्नेछ नि यसलाई त होइन र?
मुभमेन्ट स्वीकार्नु पर्नेछ। मैले भन्नु खोजेको चाहिँ
तर मान्छेहरूले चाहिँ अब होइन एआईलाई इन्कार्नुपर्छ भन्ने पनि छ।
अब यसको नकारात्मक पक्षतिर कुरा गरौँ है। अहिले यस्तो खालको मुभमेन्ट चलेको छ अरे, से नो टु एआई होइन, एआई यस्तो पनि के खालको यस्तो खालको पुरै मुभमेन्ट चलेको छ है। हामीले तपाईँको के गर्यौँ भन्दाखेरि अहिले धेरै उसमा गीतहरू बनाइराखेका छन् होइन त एआईबाट के, सुन्नु एपहरूदेखि लिएर के के एपहरूदेखि हामीले पनि गऱ्यौँ त्यो होइन त।
ठिकै छ, धेरै छ।
त यसले के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई पूर्ण रूपमा हामी यसैमा डिपेन्डेन्ट भयौँ भने चाहिँ यसले हामीलाई हाम्रो सृजनशीलतालाई खतमै बनाइदिन्छ, मारिदिन्छ होइन।
खतमै बनाइदिन्छ। ओके।
अस्ति मुक्ति एन्ड रिभाइभल, मुक्ति दाईको गीत त्यो के भन्छ अमेरिकन के फ्री मोर्गन भन्नेले गाइरहेको रहेछ क्या, त्यस्तो खालको तपाईँको भिडियोहरू बाहिर आएको छ। अनि हेर्ने लाखौँको छन् त्यहाँ भ्युज होइन।
अन्त हेर्नुहोस् त।
तर अब फेरि अब रोजीरोटीको हिसाबले अब उसले फेरि अब त्यहाँ केही कुरा त अर्न गर्यो नि, रेभेन्यू त कमायो नि, अनि अब के भन्ने त्यसलाई है। अब तपाईँको अब नराम्रो भनौँ भने अब उसले त्यहाँ अब आउने बाटो उसको रोजीरोटी त्यो उसले कमाइराखेको छ। अब त्यसको त्यही भएको कारणले गर्दाखेरि तपाईँ यदि सृजनशील मान्छे हो भने तपाईँको सृजनशीलता चाहिँ मर्नु भएन। एआईलाई चाहिँ तपाईँले आफू आफू अनुकूल तपाईँले चाहिँ उसलाई चाहिँ प्रयोग गर्न सक्नु पऱ्यो क्या, किनभने त्यो मेन त्यो चेतना त एआईसँग छैन नि त, मेसिन त हो नि होइन।
एब्सोल्युटली
चेतना त कोसँग छ? चेतना त हामीसँग छ। त्यो कारणले गर्दाखेरि एआईलाई प्रयोग नगरौँ अथवा एआईलाई विरोध गरौँ, म चाहिँ त्यो पक्षमा छैन।
त्यही त,
एआईलाई समय अनुकूल होइन, आफ्नो कति कुराहरूमा हेल्प हुन्छ भने प्रयोग गर्दा पनि भयो।
त्यही त, एक्ज्याक्टली। त्यही भएर म भन्छु एआईको कुरा गर्नु पर्दाखेरि तपाईँको एआईसँग के छ, सबै थोक छ, तर उसको अब सोल छैन, एउटा आत्मा छैन होइन।
सोल छैन, आत्मा छैन
त्यसैले गर्दाखेरि उसले चाहेको कुराहरू त भन्छ होइन। अब के कुरा गर्नुहुन्छ, अब सामानहरू सबै अहिले एआईको आइसक्यो। मैले मेरो फर्स्ट टाइम प्रयोग हेर्नुहोस् है, मेरो पर्सिको भोलिको दिन आउँछ मेरो अब वासिङ मेसिन है।
होइन।
अनि एआई वासिङ मेसिन भनेको छ है। अनि के हो एआई वासिङ मेसिन भनेर मैले सुभाषलाई सोधेँ क्या होइन। अनि उहाँले नै अब यो किन्दाखेरि राम्रो हुन्छ भनेर। अनि भएन तपाईँले अब जहाँ काममा बस्दै हुनुहुन्छ भने पनि होइन, अनि लुगा चाहिँ अब त्यहाँभित्र राखेको छ भने एनी टाइम तपाईँले धुन सक्नुहुन्छ। ल त्यहाँ गएर चाहिँ होइन, अब तपाईँले चाहिँ के वास my cloth होइन इन 20 मिनट्स भन्यो भने होइन। किनभने त्यो चाहिँ भन्नुको मतलब के हो भने तपाईँ अब जस्तै अब घरमा हुनुहुन्न, ए आधी घन्टापछि आउनुहुन्छ, आधी घन्टापछि आएर तपाईँले वासिङ मेसिन अन गर्दाखेरि के हो, फेरि आधी घन्टा पर्खिनु पऱ्यो नि त सुकाउनुको लागि। तर if you are on the way to your home र त्यतिखेर चाहिँ तपाईँले के भन्नु त एआईमा चाहिँ आफ्नो मोबाइल फोनमा होइन, okay washing machine please wash my cloth भन्यो भने आधी घन्टामा आउँदाखेरि त रेडी भएर बस्छ। तपाईँले के हो त्यसपछि ड्राइभ गर्नु पनि सक्यो, लगेर अब तपाईँले वास लाइनमा वास गर्नु पनि सक्यो होइन। त्यस्तो भयो नि त होइन। त्यसले गर्दा हामीले एउटा समय चाहिँ के गर्न सक्छौँ त तपाईँको एकदमै सेभ गर्न सक्छौँ है।
सेभ गर्न सक्छ। हो होइन,
ठिकै छ, अब हामीले आज साहित्यिकै कुरा गर्नुपर्छ ब्रदर होइन।
हो।
अझै मलाई साहित्यिकै केही कुराहरू प्रश्न सोध्न मन लागेको छ होइन, धेरै प्रश्नहरू छन् यहाँ होइन। तर अब सबै कुराहरू अब सोधेर पनि तपाईँको साध्य हुँदैन होइन। यो सबैले सोध्ने यो मौलिक प्रश्नहरूमा चाहिँ अब नै सोध्न मन लाग्यो क्या तपाईँलाई चाहिँ।
हजुर
साहित्यले समाज बदल्छ होइन, अनि त्यही त अब यो समाज बदल्छ, देश बदल्छ होइन, के बदल्छ भन्ने छ होइन। त्यो अब त्यसले बदलिन्छ पनि हेर्नुहोस् होइन। अब म्याक्सिम गोर्कीको अब पहिला 19 कति 54मा पाएको नोबेल पुरस्कार पाएको आमा भन्नेले अब त्यतिखेर कस्तो रेभोल्युसन चलेको थियो रसियामा होइन। अब त्यसको एउटा प्रभाव चाहिँ पर्दो रहेछ क्या होइन, जनमानसमा भनौँ न होइन। तर त्यस्तो मेरो क्वेसन चाहिँ के हो भने त्यस्तो प्रभाव पार्नको लागि चाहिँ हामीले अब चाहिँ जुन अब देशमा अहिले हाम्रो जेनजी आन्दोलनपछि हामीले देख्यौँ नि एउटा होइन, हामीलाई के चाहिएको छ भन्ने कुरा देखिरहेछ नि होइन, उहाँले गरिरहेछ। अबको समयमा चाहिँ कुन चाहिँ दिशातिर अनुभूतहरू लेख्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो समयको माग हो, समयको माग हो। समयले यदि त्यो लेख भन्यो भने हामीले लेख्नुपर्छ होइन, र त्यो जन्मिन्छ पनि होइन। साहित्यले समाजलाई परिवर्तन गर्छ कि गर्दैन भन्ने जुन तपाईँको मूल प्रश्न छ, डेफिनेटली साहित्य, राम्रो साहित्यले समाजलाई परिवर्तन गर्छ।
तर तपाईँको लेखनमा चाहिँ अलिकति यहाँ पनि अब मौनता भन्ने छ होइन, अलिकति मौन खालको देखिन्छ क्या तपाईँको है, तपाईँको सिर्जनामा। त्यहाँ चाहिँ अब खास गरी कहाँबाट चाहिँ तपाईँ त्यो प्रभाव हुनुहुन्छ एउटा मौनतामा चाहिँ तपाईँले लेख्ने क्या?
होइन, यो मौनता
मौनताभित्र शून्यता होइन होइन, तर मौनताभित्र पनि एकदमै तपाईँको गहन विषयहरूलाई चाहिँ समेटेर लेखिएको हुन्छ क्या।
होइन, मेरो त यो मौनता त एउटा बिम्ब न हो होइन। मौनताभित्र त एउटा तपाईँको विशाल चिच्याहट छ नि, मौनताभित्र त तपाईँको कर्कश कर्कश आवाजहरू छन्।
विशाल चिजहरू छन्। 65वटा कविताहरू नै तपाईँ एउटै
त्यो त म त अझ चिच्याएको हो नि त, म त त्यो त कराएको हो नि त, बौलाएको हो नि त। त्यो कारणले गर्दाखेरि मेरो लागि चाहिँ म त्यस्तो भोकल मान्छे होइन। यो अन्तर्वार्ता पनि तपाईँसँग मैले पहिलोचोटि दिँदैछु।
अन्तर्वार्ता होइन, अब
गफ भनौँ न होइन। त्यो कारणले गर्दाखेरि कति कुराहरू भाती पुर्याएर पनि बोल्न सकिएन होला।
तपाईँले चाहिँ आफ्नो लेखन शैलीमा चाहिँ कुन चाहिँ धारलाई अँगालेर चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ?
मैले चाहिँ मलाई चाहिँ अक्षरसँग मोह भयो होइन। अनि त्यो कारणले गर्दाखेरि अहिले अक्षरको मैले जुन खेती गरेको छु होइन, ल्यान्डस्केपमा झुन्डेको मौनता त्यसैको एउटा उपज हो। अब मैले कस्तो खालको लेख्ने, कस्तो खालको लेखन शैलीलाई मैले प्राथमिकता दिने भन्ने कुरा अब यो अहिले मैले अब थाहा छैन, अब धेरैजनाले चाहिँ मलाई चाहिँ अलिकति तिम्रो चाहिँ टफ टफ किसिमको भयो भनिरहेछन् क्या, सल्लाह चाहिँ मलाई त्यो खालको दिइराखेको छन्। अब चाहिँ अलिकति सफ्ट किसिमको सरल तरिकाकै लेख न भन्ने खालको सल्लाहहरू आएको कारणले गर्दाखेरि म चाहिँ अब कसरी हुन्छ अलिकति आफ्नो
तपाईँको कविताहरूमा एकदम दोहोऱ्याएर पढ्नुपर्ने हरफहरू छन्, पङ्क्तिहरू छन् होइन, अलिकति तपाईँको फ्युजन टाइपको छन् होइन, त्यही भएर म तपाईँलाई फ्युजन कवि नै भनेर भन्छु होइन।
प्रयोग
अलिकति प्रयोगमा चाहिँ तपाईँको विशिष्ट छ होइन। यति हो। मैले पनि अब क्यामेरा अगाडि भन्नुपर्दाखेरि तपाईँको पनि त्यति रिभ्यूहरू त्यति नआए जस्तो देखिन्छ होइन, तर नआत्तिनु, भर्खरै एक वर्ष भयो होइन, बिस्तारै आउँछ त्यो चाहिँ, बिस्तारै आउँछ। तर अहिलेको समय चाहिँ यस्तो पनि आइसक्यो ब्रदर, हेर्नुहोस् है, तपाईँले अरूले गरिदिला र म मेरोमा अरूले गरिदिला र अब म खाउँला, अरूले पकाइदिला र म घरमा गएर खाउँला भन्ने समय छैन क्या तपाईँको। तपाईँले आफ्नो कृतिलाई चाहिँ अगाडि लानको लागि आफूले पनि अहिलेको मिडियाको जमानामा राख्नु पर्यो होइन, होइन?
अप्रोच चाहिँ अलिकति गर्नुपर्ने रहेछ भन्ने बुझियो नै। अब
फ्याँक्नु पर्यो होइन, यो यहाँ भएको कविताहरू अझै छापिदिनुहोस् होइन, लेख्नुहोस् त्यसलाई नै,
तर मलाई चाहिँ अब के छ भन्दाखेरि सङ्केत दाइ, तपाईँलाई इमान्दार भएर भन्नुपर्दाखेरि होइन, यी सबै कविताहरू मलाई चित्त बुझेरै मैले निकालेको हो। तर सन्तुष्टिको जुन कुरा छ नि होइन, यो सन्तुष्टि चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि यो सृजनशील मान्छेलाई चाहिँ कहीँ न कहीँ कतै न कतै आफ्नै सृजनामाथि पनि कहिलेकाहीँ शङ्का गरिँदो रहेछ क्या। अनि म यो के छ भन्दाखेरि मेरो यो पपुलर भएन अथवा अरू कसैले मेरो यसको बारेमा चर्चा गरिदिएन भनेर मेरो गुनासो गर्ने ठाउँ केही पनि छैन होइन। मैले आफ्नो लेखन शैलीलाई, आफ्नो सृजनालाई होइन, आफूलाई चाहिँ त्यसमा ढाल्ने हो नि त, तिखार्दै लाने हो नि त। त्यो कारणले गर्दाखेरि यस्ता कति धेरै कविहरू छन् जो चाहिँ, यस्ता कति धेरै साहित्यकारहरू छन् जो चाहिँ आफ्नो होइन मृत्यु पश्चात उनीहरूका कृतिहरू चाहिँ पपुलर भए। त्यो कारणले गर्दाखेरि यदि यो कृतिले अथवा तपाईँ हामीले जे जति गर्छौँ त्यसले सिर्फ एकजना मान्छेलाई मात्र छोयो र उसलाई लाग्यो कि ए यसले त मेरै व्यथा बोलेछ, यसले त मेरै कथा भनेछ भन्ने किसिमको उसलाई त्यो प्रभाव पर्यो भने I think त्यो नै होला सफलता है। अब बाँकी त यो के भन्छ फेमस हुने नहुने भन्ने कुरा त त्यो अब अलिकति म मेरो स्वभाव त्यो नभएर पनि होला होइन, आफैले अलिकति भागदौड पनि गर्नुपर्ने, आफैले अप्रोच गर्नुपर्ने।
भनेपछि आजको नेपालको कविताको सन्दर्भको धेरै कुरा भयो होइन। जुन एउटा नेपालबाट नेपाली भाषामा लेखिने एउटा कविता छ, त्यसले पहिलाको भन्दा अहिले चाहिँ अलिकति होइन अलिकति विशिष्ट खालको होइन, अलिकति पृथक खालको देखिन्छ होइन पहिलाको भन्दा।
म त त्यो देख्छु। हो। अहिले चाहिँ के भन्छन् भन्दाखेरि अलिकति यो बुद्धिजीवीहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ पहिलाको जस्तो छैन भनेर भन्छन् होइन। पहिलाको जस्तो किन हुनु पर्यो होइन? पहिलाको जस्तो अहिले दोहोरिन थाल्यो भने त त्यसको कुनै अर्थै रहेन नि त नि। अहिलेकोले त अहिलेको कुरा लेख्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आइराखेको छ, राम्रा राम्रा कविहरू आइरहनु भएको छ। हामी त अझ यति भाग्यमानी, हामीले देवकोटा देखेनौँ, हामीले सम देखेनौँ, तर बाहिर काइँला त अझै पनि जीवित हुनुहुन्छ होइन।
देख्नुभएको छ होइन।
तुलसी दिवस, अभि सुवेदीहरू त अझै पनि जीवित हुनुहुन्छ नि त। अनि के त भन्दाखेरि सृजना भन्ने कुरा चाहिँ त्यो समयले नै, त्यो समयको त्यो के भन्छ, कविहरू जन्माउँछ, लेखकहरू जन्माउँछ।
समयले नै खाँदै लाने कुरा रहेछ भन्नुहुन्छ।
अनि बिस्तारै बिस्तारै पुरानाहरू चाहिँ विस्थापित हुँदै जाने र नयाँ आउने क्रम त त्यो त रोकिँदैन नि त। त्यो कारणले गर्दाखेरि नयाँहरू आइरहनु भएको छ,
भनेपछि अब बेलायतबाट चाहिँ तपाईँहरूको नेपाली साहित्य चाहिँ कस्तो खालको चाहिँ देख्नुहुन्छ, ऊर्जाशील देख्नुहुन्छ कि?
एकदम ऊर्जाशील नि। अनि अनमोल कणेल भन्ने एकजना कवि हुनुहुन्छ, उहाँको भर्खरै निस्कियो ईश्वरको कारागार भन्ने। अनि मैले अस्ति उहाँलाई एउटा कमेन्ट गरेको थिएँ फेसबुकमा, ल अनमोलजी तपाईँको त, उसको फेरि एकदमै गम्भीर प्रकृतिको हुन्छ क्या, एकदम ऊ फेरि एकदम विज्ञ मान्छे, बुद्धिमान मान्छे हो कि, बुद्धिजीवी मान्छे हो। अनि उसलाई मैले त्यो किसिमको कम्प्लिमेन्ट दिएको थिएँ क्या। अनि ल है अब यस्तो समीक्षाहरूको सङ्ग्रह नै आउनु पर्यो। उसले आफूलाई एकदम हम्बल गरेको होला होइन। म चाहिँ कहाँ मनप्रसाद सुब्बा, अविनाश श्रेष्ठ दाजुहरूको अगाडि म कहाँ यस्तो यस्तो भनिरहनु भएको थियो क्या। अनि मैले भन्नु खोजेको चाहिँ के हो सङ्केत दाजु भन्दाखेरि चाहिँ उहाँहरू हाम्रो गुरु हो होइन, तपाईँहरू हाम्रो गुरु हो होइन। अब यहाँ तपाईँको के छ भन्दाखेरि नरेश काङमाङ छुटाउनै नहुने नाम होइन, जसले चाहिँ पहिचानको साहित्यलाई त्यो माथिल्लो तहमा उहाँले पुर्याउनु भएको छ।
पहिचान मात्र होइन, उसले अब बुद्ध साहित्यलाई पनि उसले होइन माथि लाँदै हुनुहुन्छ।
विभिन्न होइन, नेपाल आउने जाने, नेपाल आउने जाने गरिरहनुहुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ थुप्रै हुनुहुन्छ जो गुपचुप, अब हाम्रो गोपी दाईहरू भयो, विजय दाईहरू भयो होइन, त्यति बाहिर आउनुहुन्न नि त, त्यही पनि उहाँहरू लेखिरहनु भएको छ निरन्तर। अनि अब नयाँहरूमा हामी छौँ, निर्भीकजीहरू हुनुहुन्छ, प्रयासजीहरू हुनुहुन्छ, अरू पनि थुप्रैहरू छन् जो आइराखेका छन्, अब परिचय हुनै बाँकी छ। त्यो कारणले गर्दाखेरि
जसो आउँदैछ होइन,
मैले देखेको चाहिँ तुलना हुन्छ।
हुन्छ
र हामीले चाहिँ के सोच्नु पर्यो, हामी तपाईँहरूको पछिको पुस्ताले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई सम्मान गर्दै तपाईँहरूले जुन एउटा स्थान ओगट्नु भएको छ, जुन ठाउँ बनाउनु भएको छ, हामी त अझ त्यसलाई नागेर जानु पर्यो नि होइन र।
पऱ्यो नि त्यो त होइन।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू हाम्रो गुरु त हो, तर गुरु सँगसँगै शत्रु हो। यो चाहिँ इन्द्रबहादुर राईले भनेको कहीँ कतै मैले सुनेको थिएँ। उहाँले चाहिँ गुरु त हो, हामी इन्सपायर त हुन्छौँ, तर शत्रु पनि हो है, किनभने कम्पिटिसन हो नि त त्यो त एक हिसाबले अप्रत्यक्ष हिसाबले कम्पिटिसन हुन्छ भन्छु म चाहिँ।
हो एक्ज्याक्टली। यसो गरौँ न त, अब समयले पनि अब हामीलाई अब होइन डाँडाकाँडाको सङ्केत आइसकेको छ।
हजुर।
एउटा छोटकरीमा रमाइलो एउटा सेगमेन्ट क्या, अब झ्याट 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 भन्नुपर्ने हुन्छ यो चाहिँ होइन। यो चाहिँ यो के अरे अब कुनै पनि नयाँ चिज त होइन यो होइन।
ए यो
तपाईँलाई खास गरी मनपर्ने कवि?
श्रवण दाई।
श्रवण है, ल ठिकै छ। तपाईँ एउटा कम्पोज पनि गर्नुहुन्छ गीतको होइन।
हजुर हजुर।
अनि यो फायर हुनुभन्दा अगाडि यहाँ ठ्याक्कै एउटा के भन्छ इन्सर्ट खालको क्वेसन आयो क्या। तपाईँ एज अ कोइस सुनुवार भएको नाताले तपाईँले आफ्नो कल्चरप्रति चाहिँ कति गौरव लाग्छ अनि कतिको चाहिँ त्यसलाई आफूले लिएर हिँडौँ जस्तो लाग्छ?
म नेपाली भएकोमा गर्व गर्छु। नेपालीमा पनि म अझ सुनुवार कोइच भएकोमा गर्व गर्छु। मलाई मेरो जातिप्रति होइन, मेरो कोइच परम्परा, कोइच संस्कृति, कोइच सभ्यताप्रति एकदमै गर्व छ।
राइट, अर्को आयो फेरि मनपर्ने गीत।
मन्दिरमा छ तस्बिर लिएर जाऊ भन्ने एउटा गीत छ नि।
ए त्यो त सपना होला अरे।
सपना होला इसारा आँसु पिएर जाऊ, मन्दिरमा छ तस्बिर लिएर जाऊ।
पिएर जाऊ, त्यो त कालजयी गीत भइहाल्यो। तिम्रै तस्बिर लिएर जाऊ, ठिकै छ होला है। तपाईँलाई अब फेरि मौनको कुरा आयो, तपाईँलाई एकदमै मौन मनपर्ने मान्छे, तपाईँ लन्डनमा बस्नुभएको छ, तपाईँलाई मौन कि भिड मनपर्छ?
मलाई साइलेन्टै मनपर्छ, मौनता नै मनपर्छ।
हो, ओके ओके। अर्को आयो प्रेम कि अध्यात्म?
सबैभन्दा सर्वोत्तम कुरा नै प्रेम हो।
प्रेम हो, त्यो भित्र सबै त्यही पर्छ नि होइन।
अध्यात्मभित्र पनि प्रेमै पर्छ जस्तो लाग्छ।
मान्छेलाई साँझ मनपर्छ भन्छ, कसैले बिहान मनपर्छ भन्छ, तपाईँलाई चाहिँ रात मनपर्छ कि बिहान मनपर्छ?
उज्यालो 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 चाहिन्छ नि, बाँच्नको लागि उज्यालो चाहियो नि होइन।
उज्यालो मनपर्छ, उज्यालो मनपर्छ है। हो।
त्यो कारणले गर्दाखेरि हुन त अब केलाई उज्यालो भन्ने, केलाई अँध्यारो भन्ने, अँध्यारोको अनुपस्थिति नै उज्यालो भन्छ होइन विज्ञानले त्यसले गर्दाखेरि।
राइट, तर कहिले काहीँ हजुर ठिकै छ।
तर मलाई त्यो एकदमै त्यो बिहानको त्यो सनराइज मोमेन्ट जुन हुन्छ नि, त्यो चाहिँ एकदम मनपर्छ, नयाँ सुरुवात के।
हजुर। अहिले त ओके, फेरि अन्त अन्तमा छौँ हामी होइन। अब यो रात र बिहानकै कुरा गर्न आउँदाखेरि तपाईँलाई चाहिँ फेरि एउटा ब्रह्माण्डको कुरा गर्न मन लाग्यो क्या।
हजुर,
यो यसो सम्झिनुहोस् त, सूर्य पहिलादेखिको कै हो बलिरहेको छ नि होइन।
हो हो,
अनि सूर्य जब अस्ताउँछ होइन, अस्ताएपछि अब रात हुन्छ, रात त अँध्यारो हुनुपर्ने हो, तर पनि सूर्यको त्यो जुन एउटा प्रकाश गएर जुनमा ठोकिन्छ, रिफ्लेक्सन भएर चाहिँ फेरि उज्यालो दिएको हुन्छ।
हजुर,
तर त्यो उज्यालो सूर्यले दिने तातो जस्तो नभएर होइन, न्यानो नभएर त्यो चाहिँ कस्तो हुन्छ त तपाईँको शीतल हुन्छ नि होइन।
शीतल, हजुर,
तर मेरो प्रश्न चाहिँ के जोड्न खोजेको भने तपाईँलाई ब्रह्माण्ड सम्बन्धी के एकदमै भास्ट क्वेसन चाहिँ नसम्झिनुहोस्, एकदमै सटिक तरिकाले दिनुहोस्। के लाग्छ चलिरहेको छ, कहिलेसम्म चलिरहेको छ जस्तो लाग्छ क्या? म त्यस्तो सोध्छु क्या कहिले काहीँ भन्नु के जस्तो लाग्छ तपाईँलाई?
हो हो। त्यही त, यो बडो यो के भन्छ, यो दार्शनिक प्रश्न गर्नुभयो तपाईँले। कतिपय कुराहरू जीवनमा यति धेरै प्रश्नहरू छन् र यति धेरै रहस्यहरू छन्, जुन कुराहरू हाम्रो आफ्नो, हामी यो ज्ञान भन्ने कुरा, चेतना भन्ने कुराको पनि त सीमा छ नि त।
छन् रहस्य छ। ओके।
त्यो भएको कारणले कति कुरा हामी बुझ्न सक्दैनौँ होइन। किन त्यो सूर्य त्यही ठाउँमा छ होइन? अब हिजोसम्म हामीले मानिआएको सूर्य पूर्वबाट उदाउँछ भन्ने के भन्छ शाश्वत सत्य त गलत भयो नि त होइन। यहाँबाट तपाईँको के त भन्दाखेरि सूर्य अस्ताइराख्दाखेरि उता त यहाँ त अब पश्चिमतिर अस्ताइराखेको हुन्छ, नेपालतिर त पूर्वतिर उदाइराखेको हुन्छ।
अस्ताइरहेको छ, पूर्वतिर हुन्छ।
मैले भन्नु खोजेको चाहिँ तपाईँको ब्रह्माण्डमा यति धेरै रहस्यमय कुराहरू छन् जुन कुराहरू हामीले बुझेर बुझ्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी अब साहित्य प्रति हाम्रो अभिरुचि भएको कारणले गर्दाखेरि यी हाम्रा जति पनि जलचर, थलचर, उभयचर, नभयचर जति पनि छन्, यी चाहिँ हाम्रा प्रेरणाका स्रोतहरू हुन्।
ठिकै छ, हामी धेरै विषयहरू छन् हेर, धेरै प्रश्नहरू छन्। अब तपाईँले 3 पानाहरू प्रश्नहरू अथवा तपाईँले धेरै रिसर्चहरू गरेर लिएको थिएँ मैले होइन।
दाइ,
ती कुराहरू अब मलाई सोध्न मैले त्यति सान्दर्भिक पनि ठानिनँ अहिले होइन।
हजुर हजुर
अब जानुभन्दा अगाडि चाहिँ अब सङ्केत समाजमा आउनुभएको छ हेर्नुहोस् है।
हजुर हजुर,
अब पोडकास्ट गर्नु गर्दा भन्दा दाजुभाइको आज मिलेको छ संयोग, यो पछि अब अरू साथीहरू पनि आउनुभएको छ होइन, बाहिर फोन गरिरहेको छ तपाईँलाई होइन।
हो हो हो,
यहाँ हाम्रो अहिले जमघट पनि छ यसो होइन, चियापानहरू होइन, जलपानहरू।
हजुर,
हस्, टाढादेखि आउनुभयो, लन्डनदेखि हामीसँग आउनुभयो, फेरि पछि भेट्दै गरौँ ल।
हस् हस् हस्
आजको लागि भने चाहिँ बिदा माग्छौँ है।
हस्, धन्यवाद, हस्।
Thank you so much.